नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खुमबहादुर खड्का। उहाँ नेपाली काङ्ग्रेसका एउटा प्रभावशाली नेता, पूर्व महामन्त्री, पूर्व मन्त्री। एउटा समय थियो नेपाली काङ्ग्रेसमा खुमबहादुर खड्काको बहुत चर्चा हुने गर्थ्यो र एउटा नेतृत्व पङ्क्तिमा उहाँ एउटा बडा नायकत्व जस्तो त्यस्तो नेतृत्व उहाँले निर्वाह गर्नुभएको थियो। तर पछिल्लो समयमा समयसँगै कता कता खुमबहादुर खड्का चर्चा सुन्ने छायामा परे जस्तो त्यस्तो देखिन्छ। काङ्ग्रेसको अवस्था पनि त्यस्तै छ। एक समय नेपाली काङ्ग्रेसको जगजगी थियो जब 46 सालको प्रजातन्त्र आगमनपछि त्यसको समयसँगै नेपाली काङ्ग्रेस कता कता खुम्चिएको, कमजोर भएको त्यस्तो देखिन्छ। आज म खुमबहादुर खड्कासँग नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम, विपदसँगै आइलागेको यो अलिकति तनावको अवस्था लगायतका समसामयिक विषयमा केन्द्रित रहेर म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ अलि छायामा पर्नुभयो अघि, हुन त यो अहिले त प्राकृतिक विपदको बेला छ, यो विषय नउठाएको भए पनि हुन्थ्यो, तर कुरा प्रारम्भ गर्नलाई कुनै न कुनै एउटा माध्यम मैले यहीँबाट प्रारम्भ गर्ने, यो के भयो?
होइन, यो तपाईँले भनेको कुरा अर्ध सत्य हो भन्छु म। किनभने पार्टीको जिम्मेवारी नपाइसकेपछि जस्तोसुकै व्यक्ति भए पनि, जस्तोसुकै नेता भए पनि, जस्तोसुकै कार्यकर्ता भए पनि त्यो अलिकति ओझेलमा पर्छ। मेरो हकमा पनि त्यही भएको हो र म आफ्नो तरिकाले आफ्नो एक्टिभिटी मैले गरिरहेको छु। पार्टीलाई बलियो बनाउने काम, म जिल्ला जिल्लामा घुम्ने काम मैले गरिरहेको छु। तर जसरी पार्टीको हिजोको मेरो भूमिका थियो त्यो नभएको कारणले त्यो ओझेलमा परेको जस्तो तपाईँहरूलाई लागेको हो।
त्यो किन त्यस्तो भयो? तपाईँ किन खुम्चिनु भयो त्यो?
होइन, म खुम्चिया होइन, मैले भने नि, अब सबैलाई थाहा छ हाम्रो नेपाली काङ्ग्रेसभित्र दुईवटा धार छ। दुईवटा धारभित्र पनि उपधारहरू छन्। सायद त्यसैको शिकार म भएको होला जस्तो लाग्छ मलाई। एउटा त्यो, दोस्रो यो नेपालको राजनीतिमा अब इमान्दारीपूर्वक भन्दाखेरि त्यो हुन त तितो हुन्छ, बहुत चुभ्ने कुरा पनि हुन्छ। यहाँ इमान्दार मान्छेको कदरै छैन यो देशमा। जसले साँचो अर्थमा यो राष्ट्रको लागि, राष्ट्रियताको लागि, हाम्रो देशको सार्वभौमिकताको लागि र नेपालीहरूको लागि जसले काम गर्छु भन्छ, त्यसको मैले धेरै हाम्रो पूर्व इतिहासबाट हेर्दाखेरि पनि त्यसै देखिन्छ र 7 सालपछि हेर्दाखेरि, विशेष गरेर 7 सालपछि हेर्दाखेरि पनि जस्तो बीपी कोइरालालाई हेरौँ, गणेश मान्जीलाई हेरौँ, कृष्णप्रसाद भट्टराईलाई हेरौँ, सुवर्ण शमशेरलाई, धेरै त्यस्ता जो व्यक्तित्वहरू हुनुहुन्थ्यो जसले यो देशमा प्रजातन्त्र ल्याउनुको निम्ति ठुल्ठुला क्रान्तिहरू गर्नुभयो, जनताले पत्याए पनि, तर उहाँहरू नै लास्टमा ओझेलमा परेर कति त पार्टी छोडेर मर्नुपर्ने स्थिति आयो। त्यस कारणले यो सत्यले सराप गरेको परेको देश भन्छ नि, त्यस्तै हो कि जस्तो लाग्छ कता कता मलाई। तर म निराश चाहिँ छैन, म निराश छैन। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूप्रति म विश्वस्त छु, नेपाली जनताप्रति म विश्वस्त छु। समय बलवान हुन्छ, मान्छे बलवान हुँदैन भन्ने चाहिँ त्यस कारणले समय आउँदैछ, हाम्रो महाधिवेशन हुँदैछ, हेरौँ।
महाधिवेशन त हुन्छ, कतिपय मान्छे त
होइन, महाधिवेशन गर्नुपर्छ, हुन्छ, गर्नुपर्छ।
होइन, यो परिस्थितिले गर्दा महाधिवेशन अलिक पछि हट्छ कि भन्ने यस्तो
होइन, हाम्रो यस्तो छ, हाम्रो विधानले त हाम्रो गर्नै पर्ने हुन्छ। तर त्यस्तो भयो भने छलफल गरेर अलि त 1-2 महिना पछि सार्न सकिएला, तर अहिले त्यति त्यो सार्नुपर्ने स्थिति छैन। किनभने जम्मा 8-10 वटा जिल्लामा अहिले त छ, अहिले टाइम छ नि त, टाइम छ। त्यस कारणले हाम्रो एक्टिभ मेम्बरसिप जो जिल्ला जिल्लाबाट आउने हो, लगभग पहाडका जिल्लाहरूबाट जहाँ अहिले भूकम्प पीडित क्षेत्र भयो त्यहाँको सबै जिल्लाबाट आइसकेको छ।
मैले नचाहँदा नचाहँदै पनि मैले यहाँलाई यो विषय उठान गर्ने प्रयत्न गरेँ।
हजुर।
खुमबहादुर खड्का आफैमा एउटा प्रभावशाली व्यक्ति, काङ्ग्रेसमा यहाँको ठुलो लामो त्याग योगदान रह्यो। तर तपाईँलाई यो पछिल्लो एउटा भ्रष्टाचार प्रकरणले काहीँ न काहीँ तपाईँलाई ड्यामेज गर्यो, जसको परिणाम तपाईँ पछि पर्नुभयो राजनीतिमा, यसो भन्छन् मान्छे। त क्रिटिक्सहरू तपाईँमाथि अलिकति चार्ज पनि गर्छन्। तपाईँ तर आफै काङ्ग्रेसमा पपुलर हुनुहुन्छ, तर पार्टीमा चाहिँ ब्याक पर्नुभयो। यो प्रकरणलाई कसरी हेर्नु?
होइन, यसो यसमा अब मैले भन्नुभन्दा पनि जो के अरे नेपाली काङ्ग्रेसका जो साथीहरू छन्, जसले 46 साल पहिलेबाट पञ्चायत सँग ती साथीहरूले भन्दा राम्रो हुन्छ। मैले आफ्नो कुरा आफै भन्दाखेरि त्यति राम्रो देखिँदैन। जहाँसम्म मलाई भ्रष्टाचारको चार्ज छ नि, मैले भने नि मेरो यो जुन मलाई जुन जुन कारणले भ्रष्टाचार लागेको छ, मैले कुनै फाइलमा भ्रष्टाचार गरेँ भन्ने मलाई कसैले आरोप लगाएको छैन, कुनै पनि व्यक्ति विषयले खुम्बाले पैसा खायो भनेको छैन, कहीँ मलाई छैन। मेरो घरको सम्पत्तिको स्रोत पुगेन भन्ने छ। अब म पोलिटिक्स जिन्दगी बचपनदेखि 19 वर्ष पुगेर 20 वर्ष लागेको थिएँ र मेरो वारेन्ट भएको हो र म 10 वर्ष, म 7 वर्ष निर्वाचनमा बसेँ, 3.5 वर्ष जन्मकैद भयो, जेलबाट म 37 साल वैशाख 1 गतेको माफीमा छुट्या मान्छे हुँ म। त्यसपछि जन्मसङ्ग्रहपछि 5 वर्ष जेल बसेँ। भन्दाखेरि मैले त्यो बिजनेस गर्ने मान्छेहरूमा खाता भई मेरो घरको हुन्थ्यो। ल आफै तपाईँ भन्नुहोस्, म 48 सालबाट मन्त्री भएर मेरो पक्का घर, मेरो पक्का भान्साहरू मैले भर्दैछु, गोठ भन्दैछु। अब दुईवटा श्रीमानहरूले मेरो अवैध घर भनिदिनु भयो, दाङको घर अवैध भनिदिनु भयो। र जग्गाको हामी नेपाल, हामी त नेपाल किसानहरूकै देश हो यो। अहिले पो अहिले बिजनेस सिजनेस फस्टाउन लाग्यो, हिजो के थियो यहाँ भन्दा हामी त जग्गामा निर्भर रहेको मान्छे नै हो। भन्दाखेरि अब कल्याण श्रीमानले नै डाक्टर लक्ष्मी पाठकलाई बिघाको 20,000 दिनुभएको छ, मेरो चाहिँ बिघाको 5,000 दिनुभएको छ। त्यसपछि के यो के अरे अर्को न्यायाधीश के अरे यो बैजनाथ उपाध्याय, उहाँले लेनदेन व्यक्तिगत लेनदेन कागजलाई घरयासी कागजलाई मान्नु भएको छ, मेरो चाहिँ मान्नु भएको छैन। मेरो फैसला गर्ने उहाँहरू दुईवटा न्यायाधीश हो। मलाई लाग्छ कता कता उहाँहरूलाई पनि अहिले घोच्यो होला, किन हामीले विवेक पुर्याइनु जस्तो लाग्छ मलाई। र मलाई कुनै पनि व्यक्तिले, यति भन्छु म एकदम दावाका साथ ठोकेर भन्छु, म मतलब 3 फेरा गृहमन्त्री भएँ, 3 पटक गृहमन्त्री भएँ। कुनै पनि पुलिस अहिलेका आइजी, एआइजीहरू, डिआइजीहरू, कमसेकम त्यसमा डिएसपी, एसपी होलान्, मैले प्रमोसन गर्दा, सरुवा गर्दा, मैले भर्ना गरेर इन्सपेक्टर त अहिले एसपी भइसकेका छन् नि, कसैले मलाई चार्ज लगाओस् न। हिजो मैले ध्रुव प्रधानलाई हटाएर खरेललाई आइजी बनायो, खरेलले भन्नु न मैले पैसा खाएर गरे हो कि नगरे हो, प्रदेश संसद मेरो आइजी हुन्, उनले भन्नु न पैसा खाएर गरे हो कि नगरे हो। कृष्णमोहनजीलाई त माओवादीले त्यसपछि तत्कालीन माओवादीले मारिदियो, कुरै भएन। त्यसपछि के अरे यो देवीरामजी चिफ हुनुहुन्थ्यो अनुसन्धानको, उहाँले भन्नु पर्यो। त्यसपछि के अरे श्याम थापा अब पूर्व आइजी भनौँ न, यावत पुलिसका अफसर भन्नुहोस् या सडकको डिजी पैसा खाने चलन छ भन्छन् नि आजकल। मैले स्वयं कल्याण श्रेष्ठको आफ्नै जेठान वरुण श्रेष्ठ अहिले सचिव भएर रिटायरमा बानेश्वरमा बस्नुहुन्छ, उहाँलाई मैले डिजी बनाएको। मैले पैसा खाएर बनाएँ कि बनाइनँ भन्ने कुरा त जेठानले त जवाइँसँग त अवश्य पनि कुरा भयो होला नि त। भने सडकमा कुनै पनि सडकका मान्छेहरूले, इन्जिनियरहरूले, त्यहाँको जो छ त्यहाँ त इन्जिनियर हुन्छ नि ज्यादा, कसैले पनि खुम्बाले मसँग पैसा खाएर सरुवा गर्यो अथवा मलाई राम्रो प्रोजेक्ट पठाएर पैसा खायो भने कसैले सक्छ? त्यस कारणले यहाँ त के छ भने जुन मेरो पपुलरिटी भयो पार्टीभित्र जनतामा, त्यसलाई मलाई कसरी गर्ने, म भने नि मैले आफ्नो जुन विचार, बिपीको विचारलाई मैले छोड्न चाहेन। त्यसै कारण दरबारले पनि के देख्यो भने त्यस बेलाको दरबारले ए यो त एकदम इन्डियाको मान्छे, मलाई त रको मान्छे भन्थ्यो नि, यो त इन्डियाको रको मान्छे, दरबारकाले रको मान्छे इन्डियाको मान्छे भन्ने, इन्डियाले आइएसआइएसको मान्छे भन्ने, नेपाली काङ्ग्रेसले यो बलियो यसलाई कसरी समाप्त गर्नुपर्छ भनेर कोही इन्डियाको दिल्ली दरबार पुग्ने, कोही दरबारको दरबार पुग्ने र चुकी लाउने काम गरेँ। मैले जिन्दगीमा कसैको चुकी लगाएन, म लाउँदै पनि लाउँदैन। राजनीति स्ट्रेट सफा दिलले गर्नुपर्छ, त्यही गरे हो, त्यसको परिणाम भोगेको छु। तर मलाई विश्वास छ नेपाली जनता महान छन्, जनताले कुरा बुझेका छन् र त्योभन्दा पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताले मेरो विषयमा जहिले अलिकति पनि बुझेको छ, सबै बुझेको छ। त्यस कारणले मलाई कुनै पनि यत्रो मैले गतिविधि हिन्दू राष्ट्रको लागि भनेर अभियान चलाएको छु। म यो नचलाउँदा पनि जिल्ला जिल्लामा म छुटेर जिल्लामा गएको थिएँ, कहीँबाट पनि मलाई तैँले भ्रष्टाचार गरी कसैले उठाएको छ?
तपाईँ षड्यन्त्रको शिकार हुनुभयो भन्ने तपाईँको आशय होइन।
एकदम त्यसमा कुनै
अनि तपाईँले यो हिन्दू राष्ट्रको अभियानको जो कुरा गर्नुभयो, नेपाली काङ्ग्रेस धार्मिक स्वतन्त्रमा विश्वास गर्ने, उसले त्यो ढङ्गले आफ्नो पार्टीको विधान त्यसरी स्पष्ट गरिरहेको छ। तपाईँ यो अभियानमा किन लाग्नु?
एउटा कुरा के बुझ्नुपर्छ भने बीपी कोइराला, गणेश मानसिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, सूर्या बाबुहरूले बनाएको नेपाली काङ्ग्रेसको विधान हो। धार्मिक स्वतन्त्रता भन्ने त्यसमा थियो कि थिएन र त्यसबेला नेपाल हिन्दू राष्ट्र भन्ने थियो कि थिएन। त्यसलाई किन चेन्ज, कसले के कारणले चेन्ज गर्नु पर्यो? कारण चाहियो नि त। गरे त हाम्रै नेताले गिर्जाउले नै हो, धर्मनिरपेक्ष गराए त गिर्जाउले नै हो नि। त्यस कारणले के कारणले पार्टीमा किन छलफल गर्नु भएन? मैले पार्टीमा छलफल गरेर बहुमत पार्टीले निर्णय गरेर गर्नु पर्थ्यो नि त।
कुनै आभास छ तपाईँलाई कुन त्यस्तो तत्त्वले प्रेरित गर्यो जसको कारण काङ्ग्रेस धार्मिक स्वतन्त्रतामा जान?
अब हेर्नुहोस्, यो दुनियाँले बुझेको कुरा छ। यहाँ ठुलो पैसाको चलखेल भयो क्रिस्चियनहरूको, त्यसैमा भएको हो। कसले खायो कसले खाएन म त्यता जान चाहन्न। होइन भने एउटा नेपाल जहाँ 81.5% हामी 81.4% हामी हिन्दू छौँ अहिले पनि, र ओमकार परिवारभित्रका हामी सनातन धर्मावलम्बीहरू लगभग 94% भएको ठाउँमा र जुन 62 आन्दोलन थियो नि, त्यसमा कहीँ यो नेपाल राष्ट्रलाई हिन्दू धर्मनिरपेक्ष राष्ट्र बनाउने आन्दोलनको थियो, कहीँ थियो आवाज उठाएको थियो, कुनै कुनै पार्टीमा उठाएको थियो। इभन माओवादीहरूले जुन जनयुद्ध भन्छन् उनीहरू, त्यस बेला जुन के 40 बुँदे कि 42 बुँदेको थियो नि उनीहरूको माग, त्यसमा त्यो छ छैन नि त। त्यसमा कहाँबाट आयो, कहाँबाट टप्क्यो यो भन्दाखेरि माओवादीहरू आज माओवादी किन खस्किँदैछ? झुट र फरेबले धेरै दिन टिक्दैन। उनले क्रिस्चियनलाई क्रिस्चियन भयो भने गाई काटी खाए, इन्डियालाई गए इन्डियाको चाकरी गरे। म त गृहमन्त्री भए मान्छे हो नि, यिनीहरूको अफिस कहाँ कहाँ थियो भने मलाई थाहा छैन र, होइन?
सूचना तपाईँलाई धेरै प्राप्त छ।
त्यस कारणले के हो भने को कहाँबाट कसरी छ भने त अलिअलि थाहा छैन मलाई। हिंसक के भने हिँगाने टाल त गर्न आउँछ नि कहिले कहिले। त्यस कारणले के हो भने योहरू मैले यो विडम्बना हो। बिपीलाई हिजोका राजा अथवा राजावादीहरूले बिपी कोइरालालाई नचिन्दा, गणेश मानजीलाई नचिन्दा, कृष्णप्रसाद भट्टराईलाई नचिन्दाखेरि आज यो देशको परिस्थिति परिणाम भएको। आज देश कहाँ छ? त्यस कारणले हिजो शैलजाको अन्तिमको तपाईँहरूले इन्टरभ्यू हेर्नुहोस् न के भन्नुभएको छ उहाँले। उहाँको केही थियो चल्थ्यो पार्टीमा?
तपाईँ पनि एक्लो बृहस्पति झुटो हुनुहोला नि त, किनभने सबै पानी एकातिर बगिरहेछ, करेन्ट एकातिर बगिरहेछ, तपाईँ अन्यत्र।
होइन, त्यो पानी बग्या छ, बग्या छ। म त्यो पावरका लागि मैले राजनीति गरेको होइन। हिजो म पञ्चायती व्यवस्थामा हिजो 19 वर्ष पुगेर 20 वर्ष लागेको ठिटो भर्खर कुरकुरे बैंस आउने बेला मैले डेमोक्रेसीको लागि मैले बिपीलाई देखाएको पनि थिएन, गणेश मानजीलाई देखाएँ, नाम सुनेको थिएँ। र म प्रधानमन्त्री हुनुपर्छ यो देशमा भनेर लागेको मान्छे, म कसैको यो पानी बहाव एकदम धमिलो पानी आएर एकदम बढार्न लाग्यो भन्दैमा त्यसमा पौडी खेलेर तर्न कोसिस गर्ने हो। अहिले बगा जस्तो भएको छ भनौँ न। त्यस कारणले म आफ्नो विचारमा मैले जुन बिपीले यो देशको राष्ट्रियतालाई हेरेर, यो देशको डेमोक्रेसी, यो देशको जनताको अवस्थालाई हेरेर जुन बिपीले विचार दिनुभएको छ त्यो विचारप्रति प्रतिबद्ध छु। म यस कारणले पनि प्रतिबद्ध छु कि म बिपीसँग सानैदेखि बसेँ, बिपीले पत्याएको मान्छे हुँ म। बिपी 6 जना मध्ये इन्डियाबाट यहाँ 33 साल पौष 16 गते हामी आउँदाखेरि 6 जना मध्ये म नौजवान केटो थिएँ, 26 वर्षको थिएँ त्यस बेला। मलाई पत्याउनु भयो, मभन्दा ठुल्ठुला नेताहरू किन ल्याउनु भएन उहाँले आफूसँग। त्यस कारणले मैले बिपीको बिडोलाई धान्नुपर्छ। भले बिपीका छोराहरूले के गरे, कसो गर्छन्, भाइले के गरे भन्ने कुरा म जान्न। बिपीको विचारलाई लागू गर्नुपर्छ। बिपीको विचार नै सत्यताको बाटोमा थियो, त्यही नै नेपालको हितमा छ, त्यसैले नेपालको हित गर्छ भन्ने मान्नेका साथ म अहिले पनि अडिग छु।
काङ्ग्रेसको जुन मेन स्ट्रिम छ नि, मूलधार भनौँ न होइन, त्यो चाहिँ अहिलेको त्यो बिपीको विचारबाट त्यो डिरेल भएको छ तपाईँको दृष्टिकोणमा?
एकदम त्यसमा कुनै शङ्कै छैन नि। बिपीको विचार, बिपीको फोटोमा माल्यार्पण गरेर बिपीको विचार लागू गरे हुन्छ र? हामी बिपीका उत्तराधिकारी छोराहरूले पनि भन्दै हुनुहुन्छ, भाइहरूले भन्दै हुनुहुन्छ, तर विचार छ
यो उपज के को उपज हो? त्यो डिरेल हुनुपर्ने कारण एउटा नेपाली काङ्ग्रेसको यत्रो इतिहास छ, बिपीको फोटो, बिपीको नाम नै बेच्ने काम नेतृत्व पङ्क्तिले अहिलेसम्म पनि गरिरहेछ, किन डिरेल भएको थियो?
त्यो जनतामा बिपी त्यो के हुन्छ नि, मूल्य हुन्छ नि। हाम्रो नेपाली काङ्ग्रेसको चाहे जेसुकै भने पनि, जसले जेसुकै भने पनि बिपी नै हो। भजाउने हुन्छ नि, नाम भजाउने हुन्छ नि, त्यही हो। हिजो पञ्चायतमा राजाको सरकारले यसो भनिबक्स्या छ भन्ने बदमासी गर्थे नि, हो त्यही कुरा हो नेपाली काङ्ग्रेसभित्र पनि। जस्तो अहिले बिपी नभने म बिपीलाई मान्दिनँ भन्ने कसैले भन्छ भने मलाई लाग्छ 50% नेपाली काङ्ग्रेस गर्दा त्यो नेतालाई स्वीकारै गर्दैन। किनभने जसले जसले बुझाएको छैन, नयाँ आएको छ नि, नबुझाए हुन सक्छन्, बिपीको विषयमा नजाने हुन सक्छन्, काङ्ग्रेसमा लाग्यो भने सबै बुझ्ने त हुन्न नि। त्यस कारणले जसले बिपीलाई चिन्यो, जाने, बुझ्यो र बिपीको विचारका पछि लाग्यो, 17 सालपछि 46 सालसम्म जो मान्छेले गोली खाए, फाँसी भयो, शहीद भए, सब गऱ्यो नि, हामी बन्दुक लिएर लड्यौँ। हामी के मन्त्री र एमपी हुन्छौँ भने गरे हो र? हामी त देशमा डेमोक्रेसी आओस्, जनताले जनतालाई एउटा राम्रो बनाउन सकियोस्, देश बनाउन सकियोस् भनेर न गरे हो। त्यसलाई अहिले के भयो भने कसरी कुर्सी पाइन्छ, कसरी प्रधानमन्त्री हुन पाउने, कसरी मन्त्री हुन पाउने, त्यसको लागि कसरी पुलिसमा पनि के भने कसरी आइजी, के गरेर आइजी भइन्छ भन्ने प्रत्येक पुलिस प्रशासन भन्नुहोस्, पोलिटिकल लिडरसिप गतिलो नभएपछि त्यो सबै त्यहाँ विशृङ्खल हुन्छ।
त्यही भएको छ आज नेपालमा।
त्यस्तो देखियो है।
तपाईँले
त अब तपाईँको भूमिका चाहिँ के त नेपाली काङ्ग्रेसमा एज अ, किनभने काङ्ग्रेस अब महाधिवेशनको तयारीमा छ,
होइन, म गर्दैछु, मैले काङ्ग्रेसमा गर्दैछु, कार्यकर्तालाई बुझाउँदैछु, सम्झाउँदैछु नेपाली जनतालाई भने जस्तो आज भनिरहेको छु। सुन्या होला नि मान्छेले, जनताले त सुन्या होला नि। भन्दाखेरि अब यसको विरोध पनि आउला, नआउने भन्ने कुरा छैन, आओस्, आउँदा नै राम्रो हुन्छ, किन मत्थिनुपर्छ के सब चिज।
यो नेपाली काङ्ग्रेसमा मात्रै होइन अरूमा पनि त्यस्तो देखिया छ। काङ्ग्रेसकै कुरा गर्दाखेरि एउटाको असफलतामा आफ्नो भविष्य देख्ने यस्तो काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा त्यस्तो, जस्तै सुशील कोइरालाको असफलतामा शेरबहादुरजी आफ्नो भविष्य देखिरहनु भएको छ, शेरबहादुरजीको समापनमा सुशील कोइरालाजी आफूलाई सुनिश्चित ठानिरहनु भएको छ। त अरू पार्टीमा पनि एज अ एमालेमा पनि त्यस्तै छ, नेकपा माओवादीमा पनि त्यस्तै छ, अरू पञ्च पार्टीहरूमा पनि त्यस्तो देखिन्छ। यसले त के देखाउँछ भने हाम्रो देशमा नेतृत्वको ठुलो सङ्कट छ भन्ने अर्थ लाग्छ। अब बताउनुहोस्, यस्तो अवस्थामा हामी यो मुलुकलाई थेगी खान सक्ने अवस्थामा पुग्छौँ, रहन्छौँ?
यही जुन अहिले तपाईँ भन्दै हुनुहुन्छ जीवरामजी, यही नेतृत्व, यस्तै नेतृत्व रहिरहने हो भने यो देशले थेक्दैन। एउटा कुरा म एकदम इमान्दारीपूर्वक भन्छु। र आज तपाईँले भन्नु न, सुशीलको असफलतामा शेरबहादुर रमाउने, शेरबहादुरको असफलतामा सुशील, त्यो त लिडरै होइन। त्यो त मैले भने कुर्सीलाई हेर्ने व्यक्तिले त्यस्तो गर्छ। म एउटा कुरा भन्नुहोस्, बीपी कोइराला 9 वर्ष प्रधानमन्त्रीको कुर्सीबाट जेलमा गएको हो कि होइन? 9 वर्ष जेलमा बसेको हो कि होइन? गणेशमान सिंह मन्त्रीको कुर्सीबाट जेलमा गए, 9 वर्ष जेल बसेको हो कि होइन? कृष्णप्रसाद भट्टराई सभामुखको कुर्सीबाट लगभग 14 वर्ष जेल बसेको हो कि होइन? यदि त्यस बेला बीपी कोइरालाले सरकार म तपाईँ र म मिलेर गरौँ, म प्रधानमन्त्री हुन्छ ठिकै छ, सरकारले भने म मान्छु भनेर पञ्चायतलाई एक्सेप्ट गरिदिएको भए के बीपी कोइराला जेलमा बस्नु पर्थ्यो? के बीपी कोइराला निर्वाचनमा जानु पर्थ्यो? भनेर कुर्सीलाई महत्त्व दिनु भएन नि, बीपीले पनि दिनु भएन, गणेशमानजीले दिनु, गणेशमानजीले त झन् पाएको प्रधानमन्त्री म खान्न, कृष्णप्रसाद भट्टराईलाई बनाउने भन्नुभयो। छैन छ, दुनियाँको सामने हुन्छ, यथार्थ छ। त्यसैले लिडरसिप भने त्यो हो, लिडरले भोलिको दिन पनि हेर्छ, भविष्य हेर्छ। अब अहिले त हामी नेतै छैन वास्तवमा, काङ्ग्रेस र एमालेको कुरा हो, अरू पार्टी त पार्टी जस्तै छैन, त्यसो त कुरै नगर, चर्चै गर्नु बेकार छ। काङ्ग्रेस र एमालेको कुरा गर्दाखेरि अब अलिअलि है, अलिअलि मैले यसो ओलीजीलाई मैले देखेको छु, अब उहाँको पनि मैले नचिन्न सकेर अब ओलीजीको अहिले त तारिफ गरे जस्तो नि होला, होइन भने अरू कुनै यस्तो नेपाली काङ्ग्रेसको कुरै नगर्नुहोस्, एमाले पनि कुनै यस्तो नेता छ जसले अडानका साथ अगाडि बढ्न सक्छ।
ओलीजीले चाहिँ काहीँ न काहीँ त्यो प्रयत्न गरे देखियो होइन,
अहिले गरेर देखाएको छु है, मैले देखाएको छु। अब त्यो त भोलिको दिन हो, त्यो त उहाँले बुझ्ने कुरा।
तर टिक्नु चाहिँ टिक्नुहुन्न भोलिको दिनमा है, त्यो भोलिको दिनमा।
भोलि उहाँ नेता बन्न चाहनुहुन्छ कि प्रधानमन्त्री बन्न चाहनुहुन्छ, उहाँ राष्ट्रिय व्यक्तित्व बन्न चाहनुहुन्छ कि प्रधानमन्त्रीको कुर्सी उहाँले हेर्नु भएको छ, त्यसमा निर्भर गर्छ।
यहाँ चाहिँ के गर्नुहुन्छ त अब काङ्ग्रेसमा? यहाँ के पार्टी सभापतिका लागि फाइट गर्ने कसरतमा हुनुहुन्छ मेन्टली त्यो?
नै छैन छैन छैन, तपाईँले अघि नै भन्नुभयो नि, तपाईँलाई यस्तो आरोप लाग्यो, म फेरि हिन्दूको कुरा गर्दैछु, म सभापतिमा फाइट गर्न लागि मेरो विरुद्धमा कति कुन कुन शक्ति मेरो विरुद्धमा आइलाग्लान्, आफै विचार गर्नुहोस्।
अनि त्यहाँ दुई धुर छ, एउटा सुशील कोइरालाजीको धुर छ, अर्को शेरबहादुरजीको छ। अनि पार्टी दुई धुरमा च्वात्त च्यातिएर रहँदा तपाईँको स्थान कहाँ रहन्छ?
होइन, त्यस्तो छ जुन देख्नु छ त्यो छ अहिले, तर मैले भने धुरभित्र पनि उपधुर छन् भन्ने अघि नै मैले त्यस्तै हो। त्यसै अहिले म अहिलेसम्मको लागि शेरबहादुरजी र म एक ठाउँमा छौँ, बुझ्नुभयो नि। तर भोलि अब हाम्रो पार्टीभित्र कुरा हो नि, यो आन्तरिक कुरा हो, विचार बदल्ने कुरा होइन। यहाँ के अरे पार्टीमा कसरी को अगाडि बढ्ने भन्ने कुरा हो। त्यसकारण त्यसमा भोलि जे पनि हुन सक्ला, तर अहिलेको हकमा म र शेरबहादुर एक ठाउँमा छौँ।
तर यो प्राकृतिक विपदसँगै जुन राजनीतिक हामी कहाँ रहेका तागतहरू छन् नि, यिनीहरूलाई पनि बगाउन लागे जस्तो यिनीहरूको साख जनताका नजरमा बडा झन्झन गिर्दै गएको त्यस्तो अवस्था छ। यो बच्छ कसरी?
गिर्दै गिर्दै गएन, गिरिसक्यो, गइसकेको छ।
यो
के सुन्नुहोस्, अहिले भूकम्प आएको एक महिना भयो। अब अहिले मैले के अरे लमजुङको दैप्रो छ नि, सिडिओको अध्यक्षतामा हुन्छ नि, उसले 17 गाउँ त्यहाँ बसाउनै नसक्ने स्थितिमा छ भन्छ, सार्नुपर्ने स्थितिमा छ भन्छ। गोर्खाको 22 गाउँको कुरा सुने मैले, अरू अरू जिल्लामा पनि दोलखा झन् झन् तहस नहस भएको छ, सिन्धुपाल्चोक तहस त्यस्तै, रसुवा कहाँ बसाउने के भन्ने पनि अहिलेसम्म हाम्रा नेताहरूको दिमागमा, यो सरकारको दिमागमा छैन। कमसेकम ती अहिले बसाउनै नसक्ने स्थिति भन्ने छ नि बाबा। अहिले जुन भुटानी शरणार्थी बसेका शिविरहरू खाली छन्, अलिअलि मर्मत गर्न पर्ला, 6 महिनाको लागि त्यहाँ गएर बसाउनुहोस् न उहाँहरूलाई। जुन गाउँमा जानै सक्ने स्थिति छैन, बसाउनै सक्ने स्थिति छैन। माओवादीका क्यान्टोनमेन्टहरू खाली छन्, नभए पुलिस आर्मी सस्ता परेर बस्या होला, उनीहरू आफूलाई फर्काइ त्यहाँ बसाउनुहोस्। मान्छेलाई त बचाउनु त पऱ्यो, राज्यको जिम्मेवारी होइन, कर्तव्य होइन त्यो। र 6 महिनाको लागि खाने व्यवस्था गरिदिनुहोस्। यो त्यो पाल दिएर बर्खामा टिक्छ? भूकम्प आयो अहिले कालीगण्डीको 16 घन्टा पछि बल्ल बल्ल अहिले खुल्यो भनेर सुन्छु म,
एकपछि अर्को विपद आइलागेको छ कि
अब बर्सात भर्खर सुरु हुँदैछ। बर्सात यति ठाउँमा यो पहिरो जान्छ, बाढी आउँछ, किनभने जङ्गल काटिसकेका छौँ हामीले। अहिले पनि हेर्नु जङ्गलभित्र क्रसरहरू राखेको छ। अब खै वनमन्त्रीले के गर्नु भएको छ मलाई थाहा छैन, देफुले के हेर्छन् थाहा छैन, कसले स्वीकृति दिन्छ। त्यसरी जङ्गलभित्र ढुङ्गा क्रसर राखेर ढुङ्गा खण्डर जस्तो भइसकेको छ। जङ्गल उपभोक्ता समितिले जुन छ नि जङ्गल बेच्ने भन्ने, सड्या गलेको जङ्गल ढले परेको बेच्छ भन्छ नि, त्यसको नाममा सारा जङ्गल समाप्त भइसकेको छ। त्यहाँ कसरी प्राकृतिक विपदा हुँदैन? त्यसलाई रोक्नु पर्यो नि। कमसेकम मेरो सल्लाह मान्ने हो भने त अहिले कमसेकम 3 वर्षको लागि यो ढुङ्गा क्रसरहरू जो छन् जङ्गलमा जहाँ छन् तिनी सबलाई पूर्ण रूपले बन्द गर्नुपर्छ। जङ्गलको यो ढले परेको रुखहरू जुन कटान गर्ने भन्ने जुन वनले आदेश दिन्छ नि, त्यो पनि रोक्नुपर्छ।
त्यो समग्रमा त 3-4 वटा पार्ट भयो। यसो भए राज्य सञ्चालन गर्ने क्षमता पनि हामी कहाँ देखिएन, प्रशासनिक त्यो चातुर्यता पनि त्यस्तो पनि देखिएन। एज अ होल हामी जो एउटा नायकको कल्पना गर्छौँ नि, राजनेता अर्थात् यो मुलुकको नायकत्व ग्रहण गर्ने व्यक्ति, त्यसको पनि अभाव रह्यो। यो त ठुलो सङ्कट पो देखिन्छ, किनभने मुलुक चलाउने हामीले क्षमता पनि विकास गर्न सकेनौँ, जनताका बिचमा पनि हामी झन्झन झन्झन ख्याति गुमाउँदै गइरहेका छौँ। त यो सङ्कट, यो त ठुलो सङ्कट, महासङ्कट पो भएछ त।
यो हेर्नुहोस् जीवराजजी, यसलाई कसरी बुझ्नुपर्छ भने नि, यो सङ्कट निम्त्यायो कसले? हामी विदेशीलाई दोष दिन्छौँ नि। विदेशीहरूले त अलिअलि खेल्ने भए नि, दुनियाँमै खेलेका छन्, स्वाभाविक हो।
स्वाभाविक हो होइन?
भनेपछि हामी किन खेल्यौँ? अर्काको इसारामा हामी खेल्यौँ। जस्तो भनौँ न, अहिले ठुल्ठुला आइएनजिओ चलाएको छ, एकदम आइएनजिओले जति खर्च गरे पनि, जति पैसा जे गरे पनि भयो, हिसाब किताब छ। उनीहरू नै एकदम सब राम्रा मान्छे, कति विदेशीको चाकरी गरिरहन् थाहा छैन सरकारलाई, हिसाब किताब दिनुपर्छ सरकारलाई। अर्को यहाँ मैले भने नि, हिजोको जुन अवस्था थियो, एउटा कुरा भन्नै पर्ने हुन्छ, नढाँटेर इमान्दारीपूर्वक भन्नुपर्ने हुन्छ, हाम्रो राष्ट्रियता हिजो जुन बीपीले 33 सालमा आउँदा राष्ट्रियता कमजोर हुँदैछ, राजाको कारणले राष्ट्रियता कमजोर हुँदैछ, त्यस कारणले राष्ट्र रहनुपर्छ, बरु हामी फाँसीमा झुन्डे पनि केही छैन भनेर आएको हो कि होइन। त्यो कुरालाई राजाले नबुझ्दाखेरि आज यो स्थिति भयो। आज बीपीकै चेला बनाउँदाहरू, बीपीकै फलोवर्स भन्ने हामीले सबै कुरा त्यो बिर्सेर हामी विदेशीको चाकरीमा लम्पसार परेर लाग्यौँ। कसरी प्रधानमन्त्री हुने र कसरी सत्ता हत्याउने भन्नेमा लाग्यौँ, सत्ताको खेलमा लाग्यौँ क्या हामी। त्यस कारणले के हो भने त्यो भइसकेपछि विदेशीले खेल्छन् खेल्छन् नि, खेल्छन्, त्यसमा स्वाभाविक छ, त्यसमा अन्यथा मान्ने कुरै छैन। अरूलाई दोष दिनु आफ्नो अनुहार पहिले हेर्नुपर्छ हामीले, त्यसपछि मात्रै अरूलाई भन्ने हो।
हामी निर्णय अधिकारी पनि नभएको अवस्था हो यो वर्तमानमा, किनभने कुनै पनि विषयलाई हामी निर्णय पनि गर्न सक्दैनौँ।
अब त्यो त म कसरी भन्थ्यो, सरकारमा बसेर जानुहुन्थ्यो, जनताले बुझाएको छ त्यो कुरा।
तपाईँ तपाईँ त्यो पदीय जिम्मेवारीमा बस्दा त्यस्तो खाले दबाब आउँथ्यो कि आउँथ्यो?
मैले भन्ने कुरा हुन्थ्यो। कहिले आएन मलाई कहिले आयो, आउँदै पनि आएन, न दरबारबाट कहिले आयो मलाई यसो गर भनेर, न इन्डियाबाट आयो, न उत्तर चिनबाट आयो, न कसैले पनि भन्न सकेन। मैले भने पनि कसैको कुरा सुन्दैन थिएँ। मैले गिरिजा बाबुलाई आफ्नो बाउ जस्तो भगवान् जस्तो मान्छे त मैले गिरिजा बाबुले भने कति कुरा मैले मान्दिनँ थिएँ म। त्यो अर्काले भनेको कुरा मान्ने हो र त्यसै भएर राजनीति गरे हो, यो देशलाई अर्काको पोल्टोमा राख्न मात्रै राजनीति गरे हो र। त्यस कारणले जनताको सेवा गर्ने, देशलाई बनाउने भनेर पनि राजनीति गरे हो। न त खान त म पढालेखा मान्छे थिएँ, मैले जस बेला बिए पास गरेँ त्यस बेला त मैले एउटा गाउँको अरू केही नपाए गाउँको प्राइमेरी स्कुलमा पाउँदो होला, न खरदारमा त पाउँदो होला नि, अरू केही नपाए पनि। फेरि म खान नपाउने छोरो पनि होइन, जस्तो अहिले ठुल्ठुलो धाग लाउने मान्छे छन् नि। त्यस कारणले के हो भने यो देशलाई बनाउनुपर्छ, बन्नुपर्छ, जनतालाई उकास्नुपर्छ भन्ने जुन बीपीले परिकल्पना गर्नुभयो त्यही परिकल्पनालाई साकार गर्नुपर्छ भन्ने राजनीतिमा आयौँ। राजनीतिमा आएपछि जुन हामी 46 सालसम्म जुन पञ्चायत व्यवस्थामा पञ्चायत विरोध गर्दा, जेलमा जाँदा, लट्ठी खाँदा, घर परिवार हेर्नुहोस्, काङ्ग्रेसका कार्यकर्ताहरूको त यस्तो विचलित छ अहिले, जो 7 सालबाट त अब उमेरले पनि छैन, अब धेरै गइसक्यो। 17 सालपछि लागेका साथीहरूको पनि अवस्था हेर्नुहोस् न काङ्ग्रेसको, अहिले मन्त्री जति हुनुभएको छ, एउटा बिमलेन निधि नेवी सङ्घमा राजनीति गरेर जेलसेल बसेको बिमलेन निधि हुनुहुन्छ, अरू एउटा मान्छे देखाइदिनुहोस् मलाई नेपाली काङ्ग्रेसमा राजनीति गरेको। त्यसपछि कसरी तपाईँले काङ्ग्रेसको त्यहाँ बिपीको परिक्रमालाई साकार गर्ने भनेर भाषणमा भनेर हुन्छ, मञ्चमा गएर बिपीको गोहीको आँखो चुहाएर थोरै बिपीको सपना साकार हुन्छ र?
एउटा समय त्यस्तो आउन सक्ला निकटमा काङ्ग्रेस फेरि त्यो बिपीको मार्गमा त्यही मार्गचित्र अनुसार हिँडोस्, त्यही ट्र्याकमा आओस्, त्यो आउँछ।
त्यही बाटो, त्यही बाटो हो।
त्यो
काङ्ग्रेस बच्ने बाटो पनि त्यही हो, नेपाली जनताले पनि त्यही चाहन्छन्। र मलाई के विश्वास छ भने प्रत्येक पार्टीभित्र, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे माओवादी होस्, माओवादी भन्नाले ड्यास माओवादी, विप्लव माओवादी भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, राप्रपा भन्नुहोस्, राप्रपा नेपाल भन्नुहोस्, जति पनि पार्टी पोलिटिकल पार्टीभित्र, चाहे मधेसवादी पार्टीका साथीहरू हुन्, सबै पार्टीभित्र इमान्दार मान्छे त छन् नि, देशप्रति चिन्ता गर्ने मान्छे छैनन्। त्यस कारणले एउटा म के देख्दैछु भने पोलराइजेसन हुन सम्भावना धेरै देख्दैछु मैले। एउटा यो राष्ट्रको लागि विचारभन्दा माथि उठेर एकवटा राष्ट्रलाई बनाउनुपर्छ भन्ने त्यो सम्भावना मैले देख्दैछु। त्यो हुनु जरुरी छ पनि। अब
त्यो कुन चाहिँ त्यस्तो परिस्थितिले त्यो सम्भावना तपाईँ देख्नुहुन्छ, एउटा व्यापक ध्रुवीकरणको सम्भावना के यो पछिल्लो विपदको कारण हो कि अथवा अरू कुनै पोलिटिकल कारण?
होइन, विपदको मात्रै होइन, विपदको मात्रै होइन, विपदको मात्रै होइन। जुन विदेशीहरूको चलखेल नेपालमा ज्यादा भयो नि,
त्यो महसुस गरेका छन् है सबै नेतृत्व पङ्क्ति।
नेपाली साधारण जनताले पनि महसुस गरेका छन्। यो बुझ्नुपर्ने मान्छेले नबुझ्लान् अर्कै कुरा, बुझेर पनि बुझ पचाउलान्, बोल्न नसक्लान् अर्कै कुरा हो। साधारण जनताले बुझेका छन्। हेर्नुहोस्, नेपाली जनता अरू देशको जनता पनि बाटो छन् जस्तो लाग्छ मलाई। त्यस कारणले हामी लिडरसिप गर्ने मान्छे नै इमान्दार नहुँदाखेरि भन्छु हामी के अरे के भन्नु, हाम्रो स्वार्थले गर्दाखेरि, हामीलाई पदको स्वार्थले गर्दाखेरि हामी बिग्रे जस्तो लाग्छ। ढिलो चाँडो सबैको घैँटोमा घाम लाग्नेछ र सबैकोमा विवेक पलाउनेछ र यो राष्ट्र फेरि एउटा राष्ट्र जस्तो भएर अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
एउटा अर्थ लाग्यो नि त, जस्तो जुन बाह्य चलखेल र मुलुकको जो कन्तबिजोको जो अवस्था छ, यसले के सङ्केत गर्छ भने यो परिवर्तनको तुक रहेनछ, यसले राम्रो सन्देश गएन भन्ने अर्थ लाग्यो नि त।
होइन, यसो परिवर्तन जनताले त्यस बेला चाहेको थियो, तर यो किसिमको हुन्छ भन्ने कुरा जनताले त कल्पना गर्ने कुरा होइन। जनता त एउटा हुममा आउने कुरा हो, एउटा सेन्टिमेन्टमा आउँछ जनता। त्यसलाई लिडरसिप दिने मान्छे कस्तो छ, लिडरसिपले पो त्यसलाई राम्रो दिनु पर्यो। जस्तो एउटा उदाहरण दिन्छु म, 62-63को जनआन्दोलनको म्यान्डेट पहिले के थियो? त्यस बेला न धर्मनिरपेक्षताको थियो, न राज संस्था हटाउने भन्ने थियो, न त्यस बेला संहिताको थियो कतै। यी तिनै कुरा सब गाँसिया कुरा हो। पछि भए ल्यान्डिङ पछि, ल्यान्डिङ पछि 12 बुँदे सहमतिपछि यिनी जोडिएका कुरा हुन्।
यो अनायासै आयो, इन्जेक्टेड भयो,
यसैले विशृङ्खल ल्यायो, बुझ्नुभयो किन? यसैले विशृङ्खल ल्यायो। जातीयता कुरा कहाँबाट आयो? हिजो बिपी यो संहिताको कुरा नहुँदाखेरि पनि 15 साल आजभन्दा पहिले संसारको के अवस्था त्यस बेला हेर्नु, बिपीले त्यस बेलाको क्याबिनेटका मन्त्री हेर्नुहोस्, त्यस बेला पार्टीका जनरल सेक्रेटरी हेर्नुहोस्, सबैलाई हेर्नुहोस् त कसरी मिलाउनु भएको थियो भनेर मात्रै हुँदो रहेछ। अहिले एकदम हामी एकदम समावेशी भने काङ्ग्रेसको नेतृत्व को छ? बाहुन कति पर्सेन्ट छन्? एमालेमा कति पर्सेन्ट बाहुन छन्? त्यहाँ त झन् धेरै छन् जस्तो लाग्छ मलाई। माओवादीमा कति पर्सेन्ट बाहुन छन्? राप्रपामा कति पर्सेन्ट बाहुन छेत्री छन्? त्यसरी हेर्नुहोस् न, अहिले पोलिटिकल अपोइन्टमेन्ट कसरी भइरहेछ भनेर त हुँदो रहन्छ नि। व्यवहारले काम गरेर देखाउनुपर्छ। जनतालाई यो महसुस होस्, प्रत्येक कम्युनिटीको मान्छेलाई यो महसुस होइन हामीले त न्याय पाइरहेछौँ नि त, किन किन हामी उ गर्ने भन्ने हुनु पर्यो। अहिले जो यो सरकारले गर्यो नि पोलिटिकल अपोइन्टमेन्ट, तपाईँले हेर्नु केलाएर हेर्नुहोस् कतिजना बाहुन भएको छन्, कतिजना छेत्री भएको छन्, कति गुरुङ, कति जनजाति आदिवासी भन्छ, कतिजना भने हेर्नुहोस् न। जनसङ्ख्याको हिसाबले कुरा जस्तो जाति हामी यो लिम्बुवान खम्बुवानहरूले हामीलाई जातीय राज्य चाहिन्छ भन्ने थियो, अहिले त छुट्यो थियो। हाम्रो पश्चिममा त्यस्तो अरू कुरा कहिले पनि आएन। थरवट भनेर कत्रो भएको थियो,
तर हस्ताक्षर गरिदिनु भएको छ यहाँकै नेता गिरिजाप्रसाद कोइरालाले, प्रचण्डजीले जाति जनजाति मधेसी क्षेत्रीयतावादी जातीयतावादी सबैसँग।
त्यही हो। किन किन गर्नुभयो? त्यही कुर्सीको लागि होइन। त्यसैले देश फसेन अहिले त। झनै नेपाली जनताले सुझबुझ देखाइरहेछ। अब म जनजाति भएर उफ्रिने भन्ने पनि नेताहरू अझ अलि सोलो जस्तो नेता सोलो भन्दा पनि जनता कार्यकर्ताले नै बुझाएको, जनताले बुझाएको छन् क्या त्यो कुरा, यो गलत हो कुरा भनेर। हिजो ब्राह्मण समाज भन्ने थिएन, क्षेत्रीय समाज भन्ने थिएन, खै त आज डाउन भएको छैन, त्यसमा त्यो नारामा अब थोरै जान्छन् र मान्छे। त्यस कारणले हो के भने त्यही गर्दाखेरि यो जातीयता कुरा आयो, झन्डै संविधान बन्न लाग्यो, जातीय युद्ध सुरु हुन्थ्यो, के हुन्थ्यो त्यस बेला देश?
तपाईँको दृष्टिकोणमा अब के त यो संविधान चाहिँ बन्ने दिशातर्फ चाहिँ उन्मुख छैन, यो अर्को ढङ्गले पोलिटिक्स अगाडि बढ्दैछ, तर ठुलो एउटा परिवर्तनको सङ्घारमा मुलुक पुगेको छ।
हेर्नुहोस्, अब
मैले किन यो विषय उठान गरेँ भने अहिले एजेन्डा विहीन जस्तो देखियो एज अ पोलिटिकल पार्टीहरू नेतृत्व पङ्क्ति।
नै म हेर्नुहोस् यो विषय यो होइन, यसमा सुन्नु, यसमा सुन्नुहोस्, संविधान बन्ने म संविधान सभाको सदस्य होइन, म पार्टीमा हर्ताकर्ता पनि छैन।
मुसु मुसु हाँसेर भन्नुभयो तपाईँले।
मैले बाहिरबाट हेर्दाखेरि मेरो बुझाइमा, म यदि मेरो विश्लेषण सही छ भने अहिले तुरुन्तै संविधान बन्ने अवस्था छैन।
त यसलाई जवाफ दिनलाई नि अहिले मानिसहरू यो जो पोलिटिकल विङ नेपाली काङ्ग्रेस, नेकपा एमाले, एनेकपा माओवादी, खास गरी नेपाली काङ्ग्रेस र एनेकपा माओवादीका नेतृत्व पङ्क्ति राष्ट्रिय सरकारको कुरा गर्दैछन् नि, यो चाहिँ के
होइन, राष्ट्र यस्तो अहिले विपदको बेलामा सबै मिलेर गरौँ भन्ने कुरा होला, राम्रो कुरा हो यो। तर सरकार मात्रै गएर जाने राष्ट्रिय सहमति हो कि देश बनाउने राष्ट्रिय सहमति हो, त्यो कुरालाई छलफल हुनु पर्यो नि। खालि मन्त्रीको बाँड भाग मात्र किन गर्ने? काङ्ग्रेस एमाले केही पुगेका छन्, किन माओवादीलाई दिने, किन मधेसी मोर्चालाई सरकारमा ल्याउनु पर्यो? होइन, राष्ट्र निर्माण ल्याउँ, संविधान राम्रो बनाऊँ, देशलाई निकास दिउँ, जनतालाई सुख शान्ति दिउँ भनेपछि सबै पार्टी मिलेर सरकार बनाएर देशलाई निकास दिँदा त्यो सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
त जुन कल्पना गरिएको छ यो चाहिँ समस्याको समाधान होइन। जो एनेकपा माओवादीलाई ल्याएर राखिदिने
नै सरकार त्यो खालि त्यो यो के अरे आफ्नो सत्ता लम्ब्याउने खेल, सत्ता लम्ब्याउने खेल मात्रै हो त्यो। र माओवादीलाई पनि के छटपटिया छ, पानी बिनाको माछा जस्तो भएको छ माओवादीहरू। किन जङ्गलबाट प्रचण्ड बाबुरामजी एकै फेर 1.25 टक्का कल्पना गरे भन्दा माथि पुग्नुभयो, उहाँ स्वर्गलोकमा पुग्नुभयो, नरकलोकमा भए मान्छे स्वर्गलोकमा पुग्नुभयो र हामी सधैँ स्वर्गलोकमा सबै हामीलाई मान्छन् भन्ने जस्तो उहाँहरूलाई भएको थियो। उहाँहरू स्वर्गलोकबाट खसेर धरतीमा आउनु भएको छ। धरतीमा आएपछि यथार्थ कुरा उहाँहरूलाई बुझ्नु भएको छ, अहिले बिउजिनु भएको छ, बिउजिनु भएको छ।
बिउजनु भयो होइन, झल्याक्स बिउजनु भएन,
बिउजेपछि उहाँहरूलाई आफ्नो हैसियत थाहा भएको छ, त्यस कारण उहाँहरूलाई छटपट्टि भएको छ। छटपट्टि सत्ता नभएर नेपाल यहाँ त हुँदो रहेछ भन्ने लागेको छ। अब सुन्नुहोस् न, प्रचण्डजी जनताको नेता भन्नुहुन्छ, उहाँको घरमा सेक्युरिटीको इच्छा, बाबुरामजीको घरमा सेक्युरिटीको इच्छा, जनप्रिय नेताहरूलाई सुन्नुहोस् न भन्छु, अब भूतपूर्व प्रधानमन्त्री त के अरे शेरबहादुरजी भूतपूर्व प्रधानमन्त्री हुन् कि होइनन्, झलनाथ हुन् कि होइनन्, माधव नेपाल हो कि होइन, लोकेन्द्र चन्द हुन् कि होइनन्?
जनप्रियलाई त चाहिँदैन त्यो होइन,
ल पञ्चायतमा भागेर गए, बहुदल आइसकेपछि कुरा गरौँ। 48 बाबुराम र प्रचण्डलाई रातो बत्ती पनि शस्त्रको 55 6 अगाडि रातो बत्ती, जनपदको अगाडि बत्ती किन चाहियो? 5-7 जना सेक्युरिटीको घरमा कति कति पुलिस राखेका किन जनता नेता त्यस्तै हुन्छ होइन भनौँ। त्यस कारणले के हो भने उहाँहरूले जुन गल्ती गर्नुभएको छ पहिले, उहाँहरूलाई आफ्नै कार्यकर्ताबाट डर लाग्छ अरूभन्दा पनि। किन साधारण जनता निमुखा जो मारे मारिहाले, जो गयो अब सम्हालिहाले, तर आफ्नो कार्यकर्तालाई जुन उहाँले एउटा सुनौलो सपना देखाएर भन्छु मैले, जुन ख्वाब देखाएर बन्दुक भिराएर मर्नुभयो, मराउनु भयो, आफू त मस्तीमा बस्नुभयो र ती जनताका छोराछोरीले के गर्ने त, ती मारिएका छोरालाई के गर्ने त? अहिले कुन हालतमा छन्? गाउँमा बस्न लाग्छ उहाँहरूलाई। त्यसैको होइन प्रचण्डलाई एक एकजना आफ्नै कार्यकर्ताले हात छोडेको भन्दाखेरि त्यसैले उग्र कुरा केही पनि राम्रो हुँदैन। त्यस कारण उहाँहरूले पनि अहिले त्यो बुझ्नुभयो होला, बुझेर सरकारमा गएर बरु देशै बनाऊ भन्ने राम्रै सोच भनौँ न, सोच्नु भयो होला। त्यो सोच हो भने सबै पार्टी मिलेर राष्ट्रिय सहमतिको सरकार बनाएर देशलाई बनाउने शर्तमा सरकारलाई यो गाली विवाद व्यवस्था भन्दा यो प्रचण्डजी गएर, बाबुराम भएर, सुशील कोइराला र शेरबहादुर रामचन्द्र गएर, केपी ओली र झलनाथ माधव नेपालले गएर अथवा एबिसी कोही गएर बनाउने त होइन नि। त्यस कारणले राष्ट्र सबै चिजमा निकास दिन्छु भन्ने एउटा उसको साथ मोटामोटी छलफल गरेर भयो भने त्यो देशको हितमा हुन्छ।
तर त्यो सर्वपक्षीय हुनु पर्यो होइन।
सर्वपक्षी त्यो
तपाईँ एउटा बताइदिनुहोस् त, यो पछिल्लो हो यो विपद र यसपछि नेतृत्व पङ्क्तिको गिर्दो साख, एज अ पोलिटिकल लिडरहरू आफूलाई अलिकति असुरक्षित महसुस गरेको, जनताका माझमा प्रत्यक्ष जान हिचकिचाएको, सङ्गठित रूपमा मात्रै जाँदा सुरक्षित होइन्छ जस्तो यस्तो फिलिङ गर्न थालेका छन्। यसले यो जातीय, मधेसीय अथवा क्षेत्रीय मुद्दाहरू यसलाई चाहिँ समाप्त गर्दै लगेको हो।
एकदम एकदम यसलाई समाप्त गर्दै लगेको छ। किनभने मैले भने बुझ्दैछन्, जुन पहिले तात्तातोमा नयाँ एकदम सेन्टिमेन्ट हुन्छ नि, अहिले सुस्त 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 बुझ्दैछन्। जति जति संविधान बन्न लेट हुँदैछ मान्छेले सारा कुरा बुझ्दैछन्। हेर्नुहोस्, हिजो जुन उग्र थियो नि, बाहुन भनेर उग्र भन्ने, क्षेत्री भनेर उग्र भन्ने, राई भनेर लिम्बू भन्ने, मगर गुरुङ भन्ने थियो नि, त्यो धेरै भयो। त्यो नेताहरूको बोलीमा हेर्नुहोस् न, धेरै चेन्ज छ नि त। त्यस कारणले के हो भने उग्रताले त देशलाई काम राम्रो बाटो दिँदैन, बाटो भन्दैन त्यसले त। भले एक दुईजनाको स्वार्थ सिद्ध होला। प्रचण्डजी जङ्गलबाट आएर अहिले कति कति करोडको घरमा बस्नुहुन्छ भने जस्तो बस्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ बस्नु, त्यसमा मलाई कुनै फेरि मैले त्यो ईर्ष्या गरेर बोले पनि होइन, त्यो ठिक छ त्यो। तर जनताले के पायो त त्यो? अहिले जस्तो राष्ट्रिय सहमति सरकार भएर पनि जनताले केही उपलब्धि पाउँदैन भने त्यसको अर्थ के? त्यसो भए त अर्को क्रान्तिभन्दा अर्को उपाय छैन। त्यो पनि स्वतःस्फूर्त जनताले नेतृत्व गरेको होइन, नेताले नेतृत्व गरेको भन्दा पनि स्वतः जनताबाट स्फूर्त हुन्छ नि। त्यस्तो त्यो त्यो
गजबको परिवर्तन पो ल्याएछौँ त कि हामीले त। यस्तो परिवर्तन जुन परिवर्तनको लाभ नेपाल राष्ट्र र नेपाली जनतालाई प्रत्यक्ष हुन सक्यो देखिएन।
मलाई कता कता के लाग्छ भने नि, यो भगवान् जे गर्छन् असलै गर्छन् भन्छन् नि, म त अहिले त भगवान्प्रति विश्वास गर्छु। त्यस कारणले सायद यो नेपाली जनताहरू, नेपालीका दाजुभाइ दिदीबहिनी सबैको दिमागमा अलिकति परोस् भनेर यो अवस्था सिर्जना गर्दै जस्तो लाग्छ क्या प्रकृतिले, प्रकृति सबैले।
प्रकृतिले
त्यस कारणले के छ भने यो अवस्थाबाट बच्नको लागि त केही न केही त गर्नु पऱ्यो नि त। हेर्नुहोस्, अहिले पनि हेर्नुहोस् है, दाता राष्ट्रहरूलाई हामी आह्वान गरिरहेछौँ, सहयोग गर्नु सहयोग गर्नु, दुनियाँ देखाइरहेछ, टिभीमा देखाइरहेछ, ऊ छ। त्यो हेर्दाखेरि मान्छेको आँखाबाट आँसु आउँछ। त्यो हेरेर कतिले सहयोग पनि गरिरहेको छ व्यक्तिगत रूपले पनि। तर अहिले होल जसरी सहयोग आउनुपर्छ आइरहेको छैन।
त्यो सरकारलाई विश्वास गरिरहेछन्, त्यो किन?
त्यही सरकारले विश्वास गरिरहेछन्। कारण किनभने धेरै त्यस्ता काम कुराहरू भयो होला नि जुन सरकारले त राम्रो काम नगरे होला पहिले।
अनि त्यो दाता राष्ट्र र जस्तो हामीले कुरा गऱ्यौँ नि, एनजिओ आइएनजिओ एज अ एउटा समानान्तर सरकारको जस्तो भूमिका, खास गरी गरिब देशमा त्यस्तो भूमिका निर्वाह गरिरहेछन्।
त्यसैले
ती दाता राष्ट्रहरू कतिपय मानिसले प्रतिक्रिया पनि जनाए, सहयोगसँगै अर्को चिज पनि गएको रहेछ भनेर प्रतिक्रियाहरू पनि सुनिराखिया छ। त तिनीहरूलाई उनीहरूले जिल्ला चाहे भने, यो गाउँ म बनाइदिन्छु भनेर भन्न चाहे भने उनीहरूलाई दिने कि नदिने?
हेर्नुहोस्, अब सरकारले त नदिने भनिरहेको सुन्छु मैले, तर मैले यो आइएनजिओ एनजिओ मार्फत होइन, जस्तो भनौँ न सरकारले नै गर्छ। जस्तो भोलि भारत सरकारले म एउटा जिल्ला बनाइन्छु, जस्तो अहिले हाम्रो मठ मन्दिरहरू छन् नि, म बनाइन्छु भनेर जापानले भने दिनुहोस् न जापानलाई बनाउन, छिटो पनि हुन्छ, क्वालिटी हुन्छ। किन हामीलाई पैसा चाहिँ हामीले बनाउने, कहिले बन्छ हामीले बनाएर क्वालिटी बन्छ फेरि? त्यसैले हामीलाई पैसा चाहियो, हामी आफै बनाउँछौँ भन्ने कुरा त्यो बेमानी कुरा हो। त्यो सरकारको नियतमा खोट देखिन्छ त्यसमा। कसैले म एउटा जिल्लै पुरा भन्छ, जस्तो भनौँ न, मानिलिउँ भारतले म गोर्खालाई जम्मा सम्पूर्ण जिम्मा म लिन्छु, म बनाइन्छु भनेपछि भोलि त्यो क्वालिटी भएन भने, त्यस्तो भयो भने त त्यसको जिम्मेवारी पनि हामीले भन्न पाउँछौँ नि, औँठा उठाउन पाउँछौँ। हामीले पैसा लिने, हामीले बनाउने, त्यो भएन भने के गर्ने? यत्रो स्कुलहरू भत्किया छन्, अस्पतालहरू भत्किया छन्, पुलिस चौकी हामीले बनाएर साध्य छ कहाँ छ हामीसँग त्यत्रो सामान?
तर फेरि अलिकति कतिपय मानिस चाहिँ एउटा दायरामा हेर्दाखेरि त्यसरी दिँदाखेरि हाम्रो राष्ट्रिय अस्मिता, स्वाभिमान, राष्ट्रिय अस्तित्व खतरामा पर्छ। हामी जुन ठाउँमा बसेका छौँ त्यो दिनु हुँदैन भन्ने दृष्टिकोण पनि राख्दा रहेछन्।
यो सुन्नुहोस् न, यो के अरे, यो कुन राष्ट्रिय स्वाभिमान छ अहिले नेपालीहरूको?
अब यसलाई कसरी सम्बोधन?
कुन नेपालीको राष्ट्रिय, हामी नेपालीहरूको स्वाभिमान बच्या छ? कुन राष्ट्रिय अस्मिता बच्या छ? र त्योबाट जाने के हो, यति मलाई भनिदिनुहोस्। त्यो जसले त्यो भन्छ नि त्यो कुरा त्यसले मलाई भन्नुहोस्। योभन्दा बढ्ता भन्न चाहन्न म। कुनै नेताले यसो खण्डन गर्यो भने त्यसलाई जवाब दिउँला त्यसपछि। होइन भने चिनले बनाइन्छ भने किन नदिने, अमेरिकाले बनाइन्छ किन नदिने, अब ल्याउला आफ्नो अहिले त प्रभावबाट होला नि। मैले भने हामी सक्षम भयौँ भने कसैले केही गर्न सक्दैन। यो मैले के अरे सबै के अरे यहाँ जस्तो क्युबा भनौँ न, क्युबाले आफ्नो अडानमा बसेर थेग्यो नि त उसले, कि त हामीले त्यो हामी आफै निर्णय गर्छौँ, हामी जे आफ्नै पाखुरा तले गर्छौँ भन्न सक्नु पऱ्यो। त्यो पनि नसक्ने माग्ने ल्याऊ भने भन्ने, मुई पनि माग्ने, ढुङ्ग्रो पनि लगाउने भने जस्तो
ठेक्नलाई त्यो फिडेल कास्ट्रो जस्तै त्यही क्वालिटीको लिडर चाहियो नि, होइन?
त्यो लिडरसिप हुनु पऱ्यो नि। त्यसको लागि जनताले विश्वास गरेको मान्छे हुनु पऱ्यो। हिजोको दिनमा जस्तो बीपी कोइराला जस्तो भइदिए भए, कृष्णप्रसाद भट्टराई जस्तो भए, अथवा मनमोहन अधिकारी जस्तो भइदिएको भए सायद जनताले विश्वास गर्थ्यो होला नि, यी इमान्दार नेता छन् भनेर।
होइन, यहाँ त दण्डित त जनता पो हुनु पर्यो।
त्यही भएर जनताले बुझ्नुपर्छ, जनता जुन सताइँदैछन् नि त्यो स्वतः स्फूर्त भएर जनता नै उठ्नुपर्ने स्थिति आउँछ। यहाँ पार्टी फार्टी भन्दा पनि जनता नै स्फूर्त भएर उठ्नु आउँछ। पार्टीभन्दा माथि उठेर मान्छे एक फेर उठ्छन् जस्तो मलाई लाग्छ। त्यसपछि मात्र यो देशको यो विकास हुन्छ।
यो नेतृत्व कम्प्लिट एउटा असफल देखियो।
होइन, मैले त हेर्नुहोस्, मैले त्यो अब मैले भन्दाखेरि आफ्नै पार्टी सभापति, आफ्नै प्रधानमन्त्रीलाई कसरी भनौँ, मैले भन्ने कुरा होइन, दुनियाँले देखाएको छ, मैले किन कमेन्ट गर्ने यो विषयमा?
होइन, जनताले नि, जनताले जस्तो भोट हाले होइन, जनताले गर्ने आफ्नो कर्म कम्प्लिट पुरा गरेको छ, तर नेतृत्व पङ्क्तिले त्यो गरेन कि
जनताले बुझ्ने कुरा हो, जनताले गरेन। त्यही त, अब त्यो जनताले त बुझाएन, जनताको हातमा पनि केही छैन, दिन त दिन्छ, बनाउनु त बनाइदियो जनताले, होइन? बुझ्ने नेताले हो, त्यो नेताहरू बुझ्नै सक्दैन, आफ्नै स्वार्थको कारणले पिरोलिरहेछन्। एउटा तपाईँलाई सानो कुरा भन्छु म, जस्तो हाम्रो अहिले हाम्रो सभापति सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाजी, म अब बुढो भएँ, बिरामी पनि छु, मलाई एक फरक सभापतिमा लड्छु, मलाई भोट हाल्नुहोस् पार्टीभित्र कुरा गर्दा के भन्नुभयो होइन, जित्नुभयो।
उहाँको चाहना फेरि पनि छ है।
अब उहाँ फेरि अब खुसी गर्न लाग्नुभयो, उहाँको अवस्था हेर्नुहोस् के छ। अब त्यसै सोच्नुहोस् न, अब जसको उमेर पनि छैन, स्वास्थ्य पनि ठिक छैन र चाहना मर्दैन भने कसरी यो देश बन्ला भन्नुहोस् त। त्यस कारणले के अरे मैले त के अरे भने नि, राम्रो लिडरसिप जसले गर्छु भने प्रधानमन्त्रीको कुर्सीलाई महत्त्व नदिएर यो राष्ट्र बन्नुपर्छ भन्ने, यो राष्ट्र बच्नुपर्छ भन्ने, हाम्रो देशको राष्ट्रिय अस्मिता, स्वाभिमान भन्नुहोस्, सार्वभौमिकता भन्नुहोस्, जे भन्नुहुन्छ, यो हाम्रै हो, हामीले बचाउनुपर्छ र बच्नुपर्छ भन्ने मान्छे त्यस्तो आयो भने मात्रै हुन्छ। त्यसको लागि यो अहिले पार्टी सिस्टम जुन छ नि, यो कि पार्टीभित्र त्यस्तो मान्छे जन्मिनु पर्यो,
हो, त्यो चाहिँ ल्याउने कसरी? जस्तो मानिस कुरा गर्दा जुन लेभलको लिडरसिप थियो, बरु त्यो चाहिँ कमसेकम राजनीतिक थियो, त नयाँ पुस्ताको जो हामी कुरा गर्छौँ त्यो त झन् कम्प्लिट मनी माइन्डेड छ।
त्यो जनताले होइन
त्यसैले त्यो त आर्जनको आधार बनाइरहेको छ राजनीतिलाई, त्यसैले त्यसबाट झन् सम्भव छैन भन्ने रूपमा यसरी बुझ्छन्।
त्यो नै त्यो होइन, कम होइन। अब सबै पुस्तालाई हामी त्यसरी हेर्न सक्दैनौँ। प्रत्येक पार्टीभित्र राम्रा युथहरू पनि आएका छन्, अहिले इमान्दार मान्छेहरू छन्, चाहे काङ्ग्रेसभित्र भन्नुहोस्, एमालेभित्र भन्नुहोस्, माओवादीभित्र भन्नुहोस्, सबै त्यस्तो छ भन्ने होइन, राम्रा मान्छे, तर उनको हातमा दारी पनि छैन। दारी पनि गर्ने के, क्षमता मार त भएर थोरै हुन्छ र, अवसर पाउनु पऱ्यो नि त्यो गर्नुलाई। त्यस कारणले अवसरको कमी हो। त्यसमा प्रत्येक पार्टीभित्रका कार्यकर्ताहरूले राम्रो लिडरसिप गर्ने मान्छे को हो, देशलाई कसले पार्टीलाई बनाउँछ, कसले देशलाई बनाउँछ, कसले डेमोक्रेसीको संरक्षण गर्छ भन्ने कार्यकर्ताले बुझ्यो भने मात्रै यो देश बन्न सक्छ।
त्यो सम्भावना तपाईँ देख्नुहुन्छ नयाँ पुस्ता जसले चाहिँ त्यो थुतेर लिन सकोस्, एउटा नयाँ नेतृत्व स्थापित हुन्छ,
होइन होइन, मैले त्यो नयाँ पुस्तामा त्यो डाइनामिक लिडरसिप भएका धेरै साथीहरू छन्, तर अब इमान्दारी कति त्योसम्म टिक्छन् टिक्दैन त्यो भन्न अहिले सक्दैन म।
त्यो टेस्ट हुन बाँकी छ होइन?
त्यो टेस्ट आउनु बाँकी छ, टेस्ट आउनु बाँकी छ। अहिले चाहिँ छन्, नभए भने प्रत्येक पार्टीभित्र छन्। अहिलेका हाम्रो लिडरसिप जस्तो काङ्ग्रेसभित्रको लिडरसिप, एमालेभित्रको लिडरसिपभन्दा हामीभन्दा धेरै जति जति नयाँ जेनेरेसन आउँछन् त्यति डाइनामिक छ, त्यति बुझेको छ। अब बुझेर बुझ पचाउने हुन्छ नि, त्यो भयो भने सकियो, होइन बुझेर त्यसलाई लागू गर्ने लिडरसिप भयो भने सबै चिज राम्रो हुन्छ।
त समग्रमा भन्नुपर्दा एज म कार्यक्रमको अन्तिममा आएँ, एज अ खुमबहादुर खड्का, नेपाली काङ्ग्रेसको पूर्व महामन्त्री, एउटा प्रभावशाली नेता, तपाईँ यो विपदको यस घडीमा तपाईँ के भन्न चाहनुहुन्छ? यो कार्यक्रमको अन्तिम मेरो प्रश्न।
होइन, म सरकारलाई के अनुरोध गर्छु भने तपाईँहरूले सबभन्दा पहिले जो यो गाउँका गाउँहरू खाली बनाउनु पर्ने स्थिति छ जिल्ला जिल्लामा, ती व्यक्ति ती मान्छेहरूलाई सबभन्दा लगेर तपाईँहरूले अस्थायी शिविरहरूमा राख्नुहोस्। 6 महिनाको लागि खाने व्यवस्था बनाइदिनुहोस् र जहाँ बनाउन सकिनेछ पहाडमा अस्थायी घरभन्दा पनि जहाँ बनाउनु छ थायीकै लागि गरिदिनुहोस्। र म त के भन्छ, पैसा माग्ने काम नगर्नुहोस्, बनाइदिए भन्ने कुरा गर्नुहोस्, सरकारलाई बनाइदिए भन्ने कुरा, बाटो सारा सब होल बनाओस्। र अब हामीले पहाडमा त्यो जनसङ्ख्यालाई सार्ने ठाउँ पहाडमा ठाउँ छैन, हामीले सार्ने भनेको मधेसमै हो। मधेसमा कहाँ सार्ने भन्दाखेरि हेर्नु पर्यो। अहिलेसम्म एक महिना भयो सरकारले त्यो हेरेको छ, मलाई थाहा छैन, हेरेको छ भने राम्रो कुरा हो, नहेरेको भने हेर्नु पर्यो, जमिन छैन भने किन्नु पर्यो।
तर मधेसमा त खबरदार भन्ने मान्छे पनि निस्किसक्यो फेरि।
हो, त्यो खबरदार भने नेपाली नै होइन त्यो। जसले नेपालीलाई के नेपाली अब अप्ठ्यारो दुःख परे बेला यहाँ बस्छु भन्दा त मेरो यहाँ बस्न पान्नस् भने कसैको बपौती हो र यो? त्यस कारण त्यो नेपाली नै होइन, त्यो भन्ने मान्छे नेपाली होइन, त्यस्तालाई यहाँ नेपालमा बस्ने अधिकारी पनि छैन। यो एकदम स्पष्ट त्यो सरकारको त्यसमा दृढता हुनुपर्छ, त्यो कुरा बुझ्नुपर्छ सरकारले। एउटा के अरे यो के राउत भन्छ नि, सिके राउत के दुनियाँभरि खुराफात गरिरहेको छ कि त त्यसलाई त्यस्ता पागल भनेर त्यस्तालाई छोडिदिनुपर्छ, होइन भने जेलमा ल्याएर थन्काइदिनुपर्छ, बसिरहन्छ जेलमा। होइन भने त्यो मनपर्दी गरेर देशलाई विखण्डन गर्ने मान्छेहरूलाई छरुवा छोड्नु हुँदैन। यो राष्ट्र हाम्रा पुर्खाहरूले बनाएको राष्ट्र हो। यो राष्ट्रप्रति हामी सबै नेपाली, चाहे पूर्व बसौँ, चाहे पश्चिम बसौँ, चाहे उत्तर बसौँ, चाहे दक्षिण बसौँ, हामी नेपाली हौँ। यो नेपाल रहनुपर्छ भन्ने मान्यताका साथ सबै अगाडि बढ्नुपर्छ। जसले नेपालको मान्यतामाथि, नेपालमाथि क्वेसन लगाउँछ त्यो नेपाली होइन, त्यसलाई यहाँ बस्ने अधिकार पनि दिनुहुन्न भन्छु म।
खुमबहादुरजी कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खुमबहादुर खड्का, नेपाली काङ्ग्रेसका नेता, एउटा प्रभावशाली नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।